हेलो साथीहरू, नमस्ते। तपाईहरूलाई मेरो युट्युब च्यानल डिजिटल एमीमा स्वागत छ। साथीहरू, तपाईहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला, ताकि मैले पछि अपलोड गर्ने सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। साथीहरू, साथसाथै यो भिडियो तपाईलाई मन परे लाइक गरिदिनुहोला अनि कमेन्ट गरिदिनुहोला। साथीहरू, तपाईहरूलाई आज म मेरो अहिलेसम्मको एक्सपिरियन्समा सबैभन्दा बेस्ट र इजिएस्ट मिडिया प्लेयर, अडियो र भिडियो प्लेयरको बारेमा तपाईहरूलाई म देखाउन गइरहेको छु र त्यो how to install, कसरी इन्स्टल गर्ने र कसरी त्यसको प्रयोग गर्ने सबै कुरा तपाईहरूलाई म आज डिटेलमा भन्न गइरहेको छु। सबैभन्दा पहिला म साथीहरू तपाईलाई त्यो प्रोग्राम सफ्टवेयर कसरी इन्स्टल गर्ने त्यो देखाउँदैछु। सर्वप्रथम सबैभन्दा पहिला हामीले यसको सेटअप फाइलमा गएर सेटअप फाइललाई चाहिँ गएर इन्स्टल गर्नुपर्छ र त्यो सबैभन्दा सजिलो अडियो भिडियो प्लेयरको नाम रहेको छ गोम प्लेयर। साथीहरू, मैले धेरै मिडिया प्लेयरको प्रयोग गरिसकेँ, जस्तै Windows media player, VLC media player, तर सबै प्रयोग गर्दा मलाई सबैभन्दा सजिलो र बेस्ट मिडिया प्लेयर भनेको यही गोम प्लेयर लागेको छ। त्यसैले आज तपाईँहरू सामु म सेयर गर्दैछु। सबैभन्दा पहिला साथीहरू, यो गोम प्लेयरको सेटअप फाइललाई तपाईँहरूले ओपन गर्नुहोस् र ओपन भइसकेपछि साथीहरू तपाईँले केही अरू गर्नु पर्दैन, मात्र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ केही लाइसेन्स एग्रिमेन्ट माग्छ, यसमा तपाईँहरूले I एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि अघि फेरि नेक्स्टमा क्लिक गर्नुहोस् र फेरि नेक्स्टमा क्लिक गर्नुहोस् र यसपछि यो प्रोग्राम चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ इन्स्टल हुन सुरु हुन्छ र यो इन्स्टल हुन धेरै टाइम लाग्दैन, केही छिनमै यो इन्स्टल हुन्छ। र इन्स्टल भइसकेपछि तपाईँले अब कुनै पनि किसिमको एचडी होस् चाहे फुल एचडी भिडियो होस्, तपाईँले सजिलैसँग त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यो भिडियोलाई चाहिँ तपाईँले फरवर्ड गर्न, ब्याकवर्ड गर्न, स्लो स्पिड चाहिँ स्लो गर्न, स्पिड बढाउनको लागि सबै किसिमको तपाईँले चाहिँ त्यसको सर्टकट कीहरू नै प्रयोग गरेर चलाउन सक्नुहुन्छ। र साथीहरू हेर्नुहोस्, यहाँ यो प्रोग्राम इन्स्टल भइसकेको छ। अब तपाईँले फिनिसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् साथीहरू, अब यो प्रोग्राम इन्स्टल भइसकेको छ। अब तपाईँहरूलाई देखाउने छु म, यो प्रोग्राम यहाँ आइसकेको साथीहरू हेर्नुहोस् यहीँ। अब म एकचोटि तपाईँहरूलाई यो प्रोग्राम खोलेरै देखाउने छु। र हेर्नुहोस् साथीहरू, यो प्रोग्राम पहिलोपटक खोल्दाखेरि तपाईँले एउटा यस्तो कन्फिगुरेसन आउँछ। तपाईँले यसलाई केही गर्नु पर्दैन, मात्र नेक्स्ट गरिदिनु होला। यहाँ पनि नेक्स्ट गरिदिनु होला र फेरि पनि नेक्स्ट गरिदिनु होला र फेरि अर्को अप्सन आउनेछ, त्यसमा पनि तपाईँले नेक्स्ट गरिदिनु होला अनि अन्तिममा तपाईँले फिनिस गरिदिनु होला। यसो गरिसकेपछि यो प्रोग्राम चाहिँ यसको कन्फिगुरेसन पुरा हुन्छ र यो प्रोग्रामको एउटा विन्डो खुल्छ। अब तपाईँले कुनै पनि भिडियो प्ले गर्नु पर्यो भने साथीहरू तपाईँलाई सबैभन्दा पहिला कुन भिडियो प्ले गर्ने अथवा कस्तो कुन फर्मेटको, जुनै फर्मेटको भिडियो पनि तपाईँहरू प्ले गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरू तपाईँहरूलाई म एउटा यो भिडियो प्ले गरेर देखाउँछु। र सबैभन्दा पहिला यो भिडियो यदि तपाईँले खोल्दाखेरि अरू कुनै मिडिया प्लेयरमा खुल्छ भने तपाईँले यही गोम प्लेयरबाट नै कसरी त्यो भिडियो चाहिँ कसरी खोल्ने त्यसको ट्रिक्स पनि साथीहरू तपाईँलाई म देखाउँदैछु यहाँ। सबैभन्दा पहिला तपाईँले राइट क्लिक गर्नुहोला, कुन फर्मेटको भिडियोलाई चाहिँ तपाईँले अथवा कुन कुन फर्मेटको भिडियोलाई तपाईँले चाहिँ गोम प्लेयरमा प्ले गर्न चाहनुहुन्छ, राइट क्लिक गर्नुहोला त्यो भिडियोमा। त्यसपछि गएर प्रोपर्टिजमा क्लिक गर्नुहोला। प्रोपर्टिजमा क्लिक गरिसकेपछि हेर्नु साथीहरू, यो त अलरेडी यो MP4 video चाहिँ गोम प्लेयरबाटै प्ले हुन्छ भनेर चाहिँ फर्मेट अलरेडी डिफल्ट फर्मेट भइसकेको छ। यदि कुनै अरू मिडिया प्लेयरले प्ले गर्ने फर्मेट यदि छ भने तपाईँले चेन्जमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर धेरै मिडिया प्लेयरको नाम आउनेछ। तपाईँलाई चाहिँ त्यो भिडियो त्यो फर्मेटको भिडियो चाहिँ कुन प्लेयरमा प्ले गर्न चाहनुहुन्छ त्यसमा तपाईँले छान्न सक्नुहुन्छ, या म तपाईँहरूलाई गोम प्लेयर छान देखाउने छु। गोम प्लेयर मैले छानेँ, त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि अब सम्पूर्ण त्यो मैले छानेको अहिले छानेको भिडियो चाहिँ अब यही गोम प्लेयरबाट नै प्ले हुनेछ। र साथीहरू हेर्नुहोस्, म तपाईँहरूलाई प्ले गरेर देखाइदिन्छु। यहाँ यो भिडियोलाई मैले राइट क्लिक गरेर ओपन गर्दाखेरि अब यो गोम प्लेयरमा खुल्नेछ। ल हेर्नुहोस् साथीहरू, अब यो भिडियोलाई तपाईलाई यो भिडियो चलाउन एकदमै सजिलो छ साथीहरू। हेर्नुहोस्, सर्वप्रथम तपाईले यो भिडियो अहिले फुल स्क्रिनमा छैन। फुल स्क्रिन गर्नको लागि तपाईहरुले केही गर्नु पर्दैन, एकदमै सजिलो छ। मात्र तपाईहरुले साथीहरू यसको किबोर्डबाट चाहिँ तपाईहरुले इन्टर की दबाउनुहोस्, यो भिडियो चाहिँ फुल स्क्रिन हुनेछ। हेर्नुहोस् साथीहरू, तपाईलाई म यहीँ देखाइदिन्छु। मैले इन्टर की दबाउँछु। हेर्नुहोस् साथीहरू, यो अहिले फुल स्क्रिन भएको छ। अब तपाईले फुल स्क्रिनलाई फेरि हटाउनु पर्यो भने साथीहरू फेरि इन्टर की दबाउनुहोस्, यो फुल स्क्रिन बाट स्केप हुन्छ। अब साथीहरू हेर्नुहोस्, यो भिडियोलाई तपाईहरुले यो भिडियोको भोल्युम बढाउनु पर्यो भने साथीहरू तपाईले यहाँ गएर चाहिँ क्लिक गरिराख्नु पर्दैन साथीहरू। भोल्युम बढाउनको लागि तपाईले मात्र यहाँको एरो कीलाई, किबोर्डको एरो कीलाई तपाईले थिच्नुहोस्, यो भिडियोको चाहिँ भोल्युम बढ्छ। हेर्नु साथीहरू, भोल्युम बढिरहेको छ। साथीहरू हेर्नुहोस्, यहाँ 115% पुगिसक्यो। तपाईले यसको भोल्युम म्याक्सिमम तपाईले 200 सम्म इन्क्रिज गर्न सक्नुहुन्छ। अथवा तपाईले भोल्युम घटाउनु पर्यो भने डाउन एरो क्लिक गर्नुहोस्, यसको भोल्युम चाहिँ घट्दै जान्छ। तपाईले यसरी सजिलै यसको भोल्युम चाहिँ किबोर्डबाट नै घटाउन बढाउन सक्नुहुन्छ। साथसाथै साथीहरू, अब यो भिडियोलाई तपाईले चाहिँ फरवर्ड गर्नु पर्यो भने चाहिँ तपाईले राइट एरो की, हेर्नुहोस् यहाँ राइट एरो की तपाईले प्रेस गर्नुभयो भने प्रत्येक चोटि प्रेस गर्दाखेरि 10-10 सेकेन्ड चाहिँ फरवर्ड हुन्छ साथीहरू। त्यसै गरी ब्याकवर्ड फेरि पछाडि जानु पर्यो भने, ब्याकवर्ड गर्नु पर्यो भने साथीहरू ब्याक की थिच्नुहोस्, यो भिडियो फेरि 10-10 सेकेन्ड पछाडि आउँछ। त्यसै गरी साथीहरू यो भिडियोलाई तपाईले यो प्ले भइरहेको भिडियोलाई यदि तपाईले पज गर्नु पर्यो, एकछिन रोक्नु पर्यो भने चाहिँ यसको लागि स्पेस बार की छ साथीहरू, स्पेस बार की थिच्नुहोस्, त्यो भिडियो पज हुन्छ। हेर्नुहोस्, यो मैले स्पेस बार थिचेँ, भिडियो पज भएको छ। अब फेरि मैले अब यो भिडियोलाई प्ले गर्नु पर्यो भने फेरि स्पेस बार की थिच्नुहोस्, यो भिडियो चाहिँ प्ले हुन्छ। त्यसै गरी साथीहरू अहिले यो भिडियोको चाहिँ भोल्युम छ। अहिले तपाईँलाई यो भिडियो चाहिँ पज गर्नु पर्यो भने, भोल्युम पज गर्नु पर्यो भने साथीहरू तपाईँले मात्र यो भिडियोको चाहिँ भिडियोमा चाहिँ किबोर्डमा, सरी साथीहरू, किबोर्डमा एम प्रेस गर्नुहोस्, यो भिडियो चाहिँ पज साउन्ड अफ हुन्छ साथीहरू। एम प्रेस गर्नुहोस्, यो भिडियो चाहिँ साउन्ड बन्द हुन्छ। अब फेरि साउन्ड ल्याउनु पर्यो भने फेरि एम प्रेस गर्नुहोस् किबोर्डबाट, त्यो भिडियोको चाहिँ साउन्ड आउँछ। अब साथीहरू तपाईँले कुनै पनि भिडियो प्ले गरेको भिडियो चाहिँ अचानक तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर मिनिमाइज गर्नु पर्यो भने नर्मली अरू मिडिया प्लेयरमा चाहिँ तपाईँले यहाँ गएर चाहिँ मिनिमाइज बटनमा माउसले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। तर यो गोम प्लेयरमा चाहिँ तपाईँलाई धेरै सजिलो छ, किबोर्डबाटै तपाईँहरूले चाहिँ स्केप की, हेर्नु साथीहरू, यो स्केप कीमा तपाईँले यदि यो भिडियो फुल स्क्रिनमा छ भने साथीहरू इन्टर थिच्दाखेरि फुल स्क्रिन हुन्छ। फुल स्क्रिनमा छ भने तपाईँले स्केप दुई पटक थिच्नुहोस्, यो भिडियो चाहिँ हेर्नु साथीहरू एकपटकमा फुल स्क्रिन हट्यो, अर्को पटक थिच्नुभयो भने त्यो भिडियो पज भएर मिनिमाइज हुन्छ साथीहरू। यसरी तपाईँले सजिलै कुनै पनि भिडियोलाई चाहिँ पज गरेर मिनिमाइज गर्न सक्नुहुन्छ। र यस्तै साथीहरू अब यो भिडियोको म फेरि भिडियोलाई साथीहरू खोल्छु। अब यहाँ यो भिडियोलाई फेरि तपाईँहरूले अब प्ले गर्नुपर्ने स्पेस बार थिच्न सक्नुहुन्छ, फेरि भिडियो प्ले हुन्छ। र साथसाथै अब यसको साथीहरू यो भिडियो कुनै पनि भिडियोको चाहिँ स्पिड स्लो गर्नु पर्यो भने अथवा स्पिड बढाउनु पर्यो भने र पछि फेरि नर्मल स्पिडमा कसरी ल्याउने त्यो पनि गर्न एकदमै सजिलो छ साथीहरू, किबोर्डबाटै तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँले यदि कुनै पनि भिडियोको स्पिड बढाउनु पर्यो भने तपाईँले किबोर्डबाट हेर्नु साथीहरू, किबोर्डबाट चाहिँ तपाईँले हेर्नु साथीहरू यो सी भन्ने कीलाई चाहिँ प्रेस गर्नुहोस्, तपाईँले यो भिडियोको चाहिँ स्पिड बढ्छ। हेर्नु साथीहरू, यो भिडियोको स्पिड बढिरहेछ अहिले। हेर्नु साथीहरू, यो भिडियोको स्पिड अहिले बढिरहेको छ। अब फेरि यो भिडियोलाई तपाईँले नर्मल अवस्थामा ल्याउनु पर्यो भने त्यही पनि सजिलो छ साथीहरू। हेर्नुहोस् यहाँ किबोर्डमा यो जेड कीलाई प्रेस गर्नुहोस्, यो भिडियो फेरि नर्मल अवस्थामै आउँछ। त्यसै गरी साथीहरू यो भिडियोलाई चाहिँ तपाईँले स्लो गर्नु पर्यो भने कुनै कुनै भिडियोहरू चाहिँ हामीले चाहिँ एकदमै स्लो मोसनमा हेर्नु पर्यो भने त्यतिखेर तपाईँले चाहिँ किबोर्डबाटै तपाईँले त्यो भिडियो फेरि किबोर्डबाटै स्लो गर्न सक्नुहुन्छ। किबोर्डको कुनै एउटा की थिचेर स्लो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले साथीहरू किबोर्डमा एक्स लेखिएको कीलाई प्रेस गर्नुहोस्, त्यो भिडियो चाहिँ स्लो हुन्छ साथीहरू। तपाईँले त्यो भिडियोलाई चाहिँ एकदमै स्लो मोसनमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, यो भिडियो एकदमै अहिले स्लो भएको छ र यसलाई फेरि नर्मल अवस्थामा लिनको लागि मैले अघि भनिसकेँ साथीहरू, यसको लागि तपाईँले जेड की प्रेस गर्नुहोस् किबोर्डबाट, यो फेरि नर्मल अवस्थामा आउँछ। हेर्नुहोस् साथीहरू, यो भिडियो फेरि नर्मल अवस्थामै आएको छ। साथै यसमा अरू पनि धेरै फिचर्सहरू छ साथीहरू। यदि तपाईँको भिडियोमा चाहिँ सबटाइटल छ भने, तपाईँको भिडियोमा सबटाइटल छ भने तपाईँले यो भिडियोमा चाहिँ राइट क्लिक गर्नुहोस्, केही गर्नु पर्दैन। त्यो भिडियोमा स्क्रिनमा चाहिँ राइट क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ जानुहोस्, सबटाइटलमा छ। सबटाइटलमा गएर चाहिँ तपाईँले यदि टिक छैन भने टिक लगाइदिनु होला। यदि त्यो भिडियोको सबटाइटल छ भने सबटाइटल्स पनि देखिनेछ। साथीहरू, तपाईँहरूलाई मैले अघि भनिसकेँ, यसको स्पिड अप गर्ने, घटाउने, बढाउने सबै कुरा यहीँ दिएको छ। तपाईँले यहाँ हेरेर पनि सबै कुरा थाहा पाउन सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, प्ले पज गर्नको लागि स्पेस बार, स्टप गर्नको लागि कन्ट्रोल स्पेस, त्यस्तै गरी स्पिड नर्मल गर्न जेड, स्पिड डाउन गर्न सबै कुरा सबै दिएको छ साथीहरू। तपाईँले पनि यो सबै कुरा हेर्न सक्नुहुन्छ। र अर्को कुरा साथीहरू, लास्टमा यदि धेरै भिडियोहरू हामी चाहिँ कुनै भिडियो हामी यदि बुझ्दै, कुनै मुभीहरू कुनै कुरा हामी बुझ्दैनौँ भने हामी त्यसमा चाहिँ ड्युअल ल्याङ्ग्वेजमा चाहिँ हामी डाउनलोड गर्छौँ। त्यसो ड्युअल ल्याङ्ग्वेजमा डाउनलोड, अडियोमा डाउनलोड गरेको भिडियोहरू तपाईँलाई जस्तो इङ्ग्लिसमा भएको भिडियो अथवा इङ्ग्लिस प्लस हिन्दीमा भएको भिडियोहरू चाहिँ तपाईँलाई मानव इङ्ग्लिसमा होइन हिन्दीमा हेर्नु मन लाग्यो भने त्यसको लागि साथीहरू तपाईँले त्यो अप्सन पनि यहाँनिर दिएको। त्यसको लागि तपाईँले स्क्रिनमा फेरि राइट क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अडियो भन्ने अप्सनमा जानुहोस्। अडियो भन्ने अप्सनमा गइसकेपछि तपाईँले लास्टमा गएर सेलेक्ट स्ट्रिममा जानुहोला। त्यहाँ गएपछि तपाईँले त्यहाँ गएपछि यहाँनिर चाहिँ यदि दुई ड्युअल ल्याङ्ग्वेज छ, ड्युअल अडियोमा छ भने त्यो दुई ड्युअल अडियोको दुइटै अप्सन आउँछ। तपाईँले जुनमा त्यो अडियो सुन्न चाहनुहुन्छ त्यसमै सुन्न सक्नुहुन्छ साथीहरू। यसरी हरेक स्टेपहरू, हरेक कुरा यो भिडियोबाट चाहिँ एकदमै हरेक मुभी होस्, सायद भिडियो होस्, कुनै पनि फर्मेटको भिडियो होस्, तपाईँलाई यो मिडिया प्लेयरबाट एकदमै हेर्नको लागि धेरै सजिलो हुन्छ साथीहरू। तपाईँले पनि यो मिडिया प्लेयर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। यो मिडिया प्लेयर चाहिँ, यो गोम प्लेयर कहाँबाट डाउनलोड गर्ने साथीहरू, यसको लागि चाहिँ तपाईँहरूलाई म यो तल डिस्क्रिप्सनमा यसको लिङ्क दिने साथीहरू, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू चाहिँ गुगलमा चाहिँ गएर चाहिँ तपाईँले डाउनलोड गोम प्लेयर गर्नुभयो भने सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। र इन्स्टल कसरी गर्ने, कसरी युज गर्ने भन्ने कुरो तपाईँहरूलाई मैले देखाइसकेँ साथीहरू। आजलाई यति नै साथीहरू। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला साथीहरू, र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला साथीहरू। अर्को पटक फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूमा आज उपस्थित हुनेछु साथीहरू। आजलाई यति नै, धन्यवाद।